कुरा त्यति पहिलेको पनि होइन। जब 2006 मा युक्रेनको राजधानी किभमा एकजना युवक धेरै कन्फ्युज अवस्थामा भेटियो। उसले 80 वर्ष पुरानो फेसनको कपडा लगाएको थियो र उसको घाँटीमा एउटा पुरानो मोडलको क्यामेरा झुन्डिएको थियो। मानिसहरूले उसलाई पागल सम्झिरहेका थिए, तर के थाहा थियो उनीहरूलाई कि उनीहरू एउटा टाइम ट्राभलको एउटा कहानीको हिस्सा बन्ने कुरामा संलग्न हुँदै थिए। रहस्य टिभी नेपालको अर्को भिडियोमा एकपल्ट फेरि म स्वागत गर्दछु। त्यो युवकले आफ्नो नाम सर्गी भनेर बताइरहेको थियो। जब प्रहरीले उसँग आईडी मागे, त्यो आईडी त्यो देशबाट जारी गरेको थियो जुन देशको अस्तित्व अहिले छँदै छैन। त्यो आईडी सोभियत युनियनको समयको थियो। अब यो कुरा त तपाईँहरूलाई सबैलाई थाहै छ, पहिले युक्रेन पनि सोभियत युनियनको हिस्सा हुन्थ्यो र जुन दिन यो घटना भयो त्यस दिन सोभियत युनियन टुटेको 2 दशक अर्थात् 20 वर्ष भइसकेको थियो। त्यसो त युक्रेनी प्रहरीले यसअघि पनि सोभियत युनियनका आईडी देखेका थिए, तर यो युवक हेर्दा 20-25 वर्ष जस्तो लाग्थ्यो, तर उसको आईडीमा जन्ममिति भने 1932 देखाएको थियो। केवल जन्ममिति मात्र होइन, आईडीमा रहेको तस्बिर पनि उसैको थियो। यही कुरा प्रहरीलाई पचेन। 1932मा जन्मिएको मान्छे 2006मा 74 वर्षपछि पनि 20-25 जस्तो कसरी देख्न सकिन्छ? प्रहरीले उसलाई सोधे, आज कुन मिति हो? उसले थोरै सोचेर जवाफ दियो, 23 अप्रिल 1958। त्यो सुनेर प्रहरीलाई लाग्यो यो त पक्का पागल नै हो। त्यसपछि उसलाई मानसिक अस्पताल लगियो, जहाँ डाक्टर पाब्लो काटेकाफले उनको मानसिक स्वास्थ्यको परीक्षण गरे। सर्गीलाई आफूलाई पनि थाहा थिएन कि उसको साथमा त्यहाँ के भइरहेको छ। डाक्टरले सोधे, के तिमीलाई सम्झना छ 1958बाट सिधै तिमी 2006मा कसरी आयो? सर्गीले भन्यो, म दिउँसोको समयमा सिटी वाकमा राम्रो फोटो आउँछ भनेर फोटोग्राफ खिच्न गएको थिएँ। त्यही बेला मैले आकाशमा एउटा अनौठो वस्तु उडिरहेको देखेँ। डाक्टरले सोधे, त्यो वस्तु कस्तो थियो? सर्गीले जवाफ दियो, म बुझाउन सक्दिनँ, तर मैले त्यसको फोटो क्यामेरामा खिचेको छु। यसो भन्दै उसले आफ्नो क्यामेरा अगाडि राखिदियो। डाक्टर अचम्मित भए, तर उनको हैरानी अझ बढ्यो जब उनले त्यो क्यामेरा देखे, जुन धेरै पुरानो यासिका फ्लेक्स क्यामेरा थियो। तर त्यसको अवस्था हेर्दा कुनै पुरानो क्यामेरा जस्तो देखिँदैन थियो। समयसाथ त यसबाट फोटो निकाल्ने थियो, किनभने यसमा प्रयोग हुने रोल 1970 को दशकमा नै बन्द भइसकेको थियो। एडम पोइजन रामी नामक विज्ञलाई बोलाइयो। उनले रोलमा लेखेको मिति पढ्दा पत्ता लाग्यो कि यो 1956मा बनेको थियो। उनले फोटोहरू डेभलप गरे। त्यसपछि कुरो अझ उल्झिन थाल्यो। फोटोमा किभ सहरको पुरानो दृश्य देखिन्थ्यो। गाडीहरू, बिल्डिङ, सडकहरूका साइनहरू, केही त्यस्ता भवन पनि थिए जुन भत्किसकेका थिए। त्यसमा सर्गी र उसकी गर्लफ्रेन्डका फोटो पनि थिए र त्यो सर्गी 48 वर्ष पुरानो तस्बिरमा जस्तै अहिले डाक्टर सामुन्ने पनि उस्तै देखिन्थ्यो। रोलको अन्तिम फोटोमा भने सर्गीले भने चाहिँ एउटा युएफओ देखिन्थ्यो। यी सबै देखेर डाक्टरलाई विश्वास गर्न गाह्रो भयो, तर अन्तत उनलाई यो मान्नै पर्यो कि यो युवक 1958बाट 2006मा टाइम ट्राभल गरेर आएको हो। तर अचानक सर्गी कोठाबाट बाहिर निस्क्यो, ढोका बन्द गरियो र फेरि कहिल्यै फर्किएन। सर्गी रहस्यमय रूपमा गायब भइसकेको थियो। उसले पछाडि छोडेको कुरा भने केवल क्यामेराका केही फोटोग्राफ र उसको अनौठो कथा थियो। पुलिसले केस इन्भेस्टिगेसन गर्दा पत्ता लगायो कि 1960मा साँच्चीकै सर्गी पोरेन नामको युवक हराएको थियो। फोटोमा देखेकी युवतीलाई पनि खोजियो। त्यो बखत उनी 70 वर्षकी वृद्धा भइसकेकी थिए। उनले प्रहरीलाई भनिन् कि 1958मा सर्गी साँच्चै हराएको थियो, तर केही दिनै फर्किएको थियो। उनी भन्दछिन्, जति समय ऊ हराएको थियो त्यति नै समय ऊ 2006मा देखा परेको रहेछ। तर त्यो युवतीका अनुसार 1960मा सर्गी फेरि हरायो र त्यसपछि आजसम्म कहिले पनि फर्किएन। तर कथामा अझ ट्विस्ट बाँकी रहन्छ। धेरै वर्षपछि उसलाई सर्गीको एउटा फोटो प्राप्त भयो, जसमा नोट लेखेको थियो 2015। फोटोमा सर्गी पहिले भन्दा उमेर दराज देखिन्थे। पछाडिको सहरमा भने अग्ला अग्ला स्काई स्क्रेपरहरू थिए। फोटोमा उसले लेखेको थियो, म चाँडै फर्किनेछु, तर कुनै कारणले ऊ कहिले फर्किएन। सर्गी पोरनको यो रोचक कथा एउटा युक्रेनी टिभी सोमा देखाएको थियो र देख्दा देख्दै इन्टरनेटमा भाइरल पनि भयो। तर प्रश्न उठ्छ, के यो कथा साँच्चै सत्य हो त? त्यसमा पुग्नु अघि हेरौँ, टाइम ट्राभल सम्भव छ त? यसमा कुनै शङ्का छैन कि हामी सबै एक किसिमले टाइम ट्राभल नै गरिरहेका छौँ भविष्यतिर। हामीले बिताएको प्रत्येक घन्टाले देखाउँछ कि हामी एक एक घन्टा गर्दै भविष्यतिर अगाडि बढिरहेका छौँ। तर यदि कसैले आफ्नो जिन्दगीको एउटा घन्टा आधा घन्टामै बिताइदियो भने ऊ अरूको तुलनामा आधा घन्टा भविष्यमा पुग्छ। यो अवधारणा पहिलोपटक अल्बर्ट आइन्स्टाइनले आफ्नो स्पेसल थ्योरी अफ रिलेटिभिटीमा दिएका थिए। उनका अनुसार अन्तरिक्षमा समय एउटै गतिमा बित्दैन, यो वस्तुको गति र मासमा निर्भर गर्छ। जस्तै पृथ्वीमा हाम्रो समय पृथ्वीको मास र स्पिडमा निर्भर गर्छ। तर यदि हामी जुपिटरमा गयौँ भने जसको मास धेरै बढी छ त्यहाँ समय ढिलो बित्छ। यो सिद्धान्त अनुसार जति स्पिड बढ्छ समय उति नै स्लो हुँदै जान्छ। त्यसैले यदि हामी कुनै यस्तो स्पेससिपमा बसेर प्रकाशको गतिमा 5 वर्षसम्म अन्तरिक्षमा यात्रा गऱ्यौँ र फेरि पृथ्वीमा फर्क्यौँ भने हाम्रो क्यालेन्डर अनुसार हामीलाई 5 वर्ष मात्र बिते जस्तो लाग्छ, तर पृथ्वीमा भने 36 वर्ष बितिसकेको हुन्छ। यसलाई टाइम डाइलेसन भनिन्छ।
यो थ्योरी प्रुफ गर्न 1971मा एयरप्लेन क्लक एक्सपेरिमेन्ट गरियो। 12वटा एटमिक घडीहरू एउटै समयमा सेट गरेर केहीलाई विमानमा पूर्वतर्फ पठाइयो, केहीलाई पश्चिमतर्फ र केहीलाई पृथ्वीमै राखियो। जब विमानहरू पृथ्वीमा घुमेर फर्किए, घडीहरूमा ठुलो अन्तर देखियो। पूर्वतर्फ गएका विमानहरूको घडीमा 59 न्यानो सेकेन्ड ढिलो थियो। पश्चिमतर्फ गएको विमानहरूको घडी 273 न्यानो सेकेन्ड अगाडि थियो। यस्तै ग्राभिटीको कारण पनि समय फरक फरक हुन्छ। 2010मा गरेको एउटा एक्सपेरिमेन्टमा एउटै एटमिक घडी तल राखियो, अर्को 33 सेमी माथि राखियो। तलको घडीमा बढी ग्राभिटी पर्न गएकाले त्यो माथिको घडीको तुलनामा ढिलो चलिरहेको पाइयो। यही कारण ब्ल्याक होलको नजिक समय धेरै ढिलो बित्छ। इन्टरस्टेलर फिल्ममा पनि यही कुरा देखाइएको छ। यसरी स्पिड र ग्राभिटीका कारण समय फरक फरक हुने भएकाले जीपीएस सेटेलाइटका घडीहरूलाई पटक पटक पृथ्वीको घडीसँग मिलाउनु पर्छ। यसरी हेर्दा भविष्यमा टाइम ट्राभल सिद्धान्तगत रूपमा सम्भव छ, तर प्रायोगिक रूपमा भने हालसम्म असम्भव छ, किनभने प्रकाशको गतिमा चल्ने स्पेससिप बनाउन असम्भव छ। त्यस्तै ब्ल्याक होलसम्म पुग्न पनि अहिलेको प्रविधिले सम्भव छैन। तर के अघिको सर्गीको कथा पनि सत्य थिए त? वास्तवमा यो कथा 2012मा युक्रेनको एलियन नामक टिभी सोमा देखाइएको। यसको तेस्रो एपिसोड टाइम ट्राभलमा यो स्टोरी देखाएको थियो, तर यहाँ केही लुप होल थिए। जस्तै डाक्टरसँगको भिडियोमा देखेको मिति 23 अप्रिल 2006 बुधबार देखाएको थियो, तर क्यालेन्डरमा हेर्दा त्यो आइतबार परेको थियो। यसको मतलब भिडियो पछि एडिट गरिएको थियो। त्यस्तै सर्गीको आइडीमा लागेको स्ट्याम्प पनि पुरानो स्ट्याम्पसँग मेल खाँदैन थियो र 2015को फोटोमा देखेका स्काई स्क्रेपरहरू पनि धेरै फोटोसप जस्ता देखिन्थे। त्यसैले धेरै विशेषज्ञ र इन्टरनेट युजर्सहरूको मान्यता छ यो कथा केवल सोको रेटिङ बढाउन बनाइएको थियो। अब टाइम ट्राभल विगतमा सम्भव हुन्छ त? वैज्ञानिकहरूको भनाइ छ छैन। वैज्ञानिकहरूको भनाइअनुसार सम्भव छैन, किनभने यसले प्याराडक्स जन्माउँछ। जस्तै यदि तपाईँ टाइम मेसिनमा बसेर 10 वर्ष अघिको समयमा फर्केर जानुभयो, त्यो टाइम मेसिन बनाउनै रोकिदिनु भयो भने तपाईँ त्यहाँसम्म कसरी पुग्नुभयो? त्यस्तै अर्को एउटा छ ग्रान्डफादर प्याराडक्स। जस्तै तपाईँ टाइम ट्राभल गरेर तपाईँको हजुरबा युवा अवस्था भएको अवस्थामा तपाईँ पुग्नुभयो र तपाईँले आफ्नो हजुरबालाई मार्नुभयो, अनि अब तपाईँ कसरी जन्मनु भयो र तपाईँ कसरी उहाँ पुगेर उसलाई मारिराख्नु भएको छ? यसलाई भन्छ ग्रान्डफादर प्याराडक्स। 2009मा स्टिफन हकिङले पनि टाइम ट्राभल टेस्ट गर्ने एउटा पार्टी आयोजना गरे। त्यो पार्टीमा उनी मात्र थिए, तर इन्भिटेसन उनले एक वर्षपछि सार्वजनिक गरे। उनको भनाइ थियो, यदि कसैले विगतमा टाइम ट्राभल गर्न सक्छ भने ऊ विगतमा गएर त्यो पार्टी अटेन्ड गर्न सक्थ्यो, तर कसैको आगमन भएन। यसरी विगतमा टाइम ट्राभल असम्भव भएको उनले प्रमाणित गर्न खोजे। यस भिडियोमा टाइम ट्राभलको विषयमा सायद केही हदसम्म प्रष्ट बुझ्नुभयो होला। तपाईँहरूको माया र कमेन्टको आशा गर्दै फेरि अर्को शानदार भिडियोमा भेटौँला। धन्यवाद एन्ड सी you.